हेलो नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, तपाईहरुले मेरो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आगामी दिनमा पनि मैले आफूले जाने बुझेका शेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू यसै च्यानल मार्फत ल्याउने कोसिस गर्नेछु।
साथीहरू, म तपाईहरुलाई सबैभन्दा राम्रो राम्रो माइक्रो फाइनेन्स कम्पनीहरू कुन कुन हो भन्ने कुरा मैले यहाँबाट 5-7 किसिमबाट मैले कम्पेयर गरेको छु। यसमा मैले टप 10 कम्पनीहरूको लिस्ट तयार पारेको छु। कृपया मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। सबैभन्दा पहिला मैले पेड अफ क्यापिटल धेरै भएको कम्पनीहरू देखाउन गइरहेको छु। त्यसपछि मैले अरू अरू पनि मैले बताउने छु, महत्त्वपूर्ण कुराहरू बताउने छु। कृपया अन्तसम्म हेर्नुहोला। यसमा सबैभन्दा धेरै पेड अफ क्यापिटल भएको कम्पनी हो, कम्पनीको नाम भयो, यो लास्ट अस्तिको प्राइस हो, यो पेड अफ क्यापिटल भयो, रिजर्भ भयो, यो कुन वर्षको हो, यो क्वार्टर हो, इपिएस हो, यहाँनिर सबै छ। यहाँ मैले बताउनको चाहिँ मेन कुरा मैले यति मात्रै बताउने छु अहिले। यहाँ यतापट्टिको अब अर्को स्टेपमा बताउने छु। त्यसले गर्दा सबैभन्दा धेरै पेड अफ क्यापिटल भएको कम्पनीमा 1 नम्बरमा छ सिबिबिएल छ, 2 नम्बरमा एनआइसिएल बिएसएल छ, 3 नम्बरमा एनयुबिएल छ, 4 नम्बरमा एसकेबिबिएल छ, 5 नम्बरमा डिडिबिएल छ, 6 नम्बरमा आरएमडिसी छ, 7 नम्बरमा मेरो छ, 8 नम्बरमा जिबिएल बिएस छ, 9 नम्बरमा एसडब्लुबिबिएल छ, 10 नम्बरमा एफएमडिबिएल छ। यिनीहरूको चाहिँ सब टप 10 धेरै पेड अफ क्यापिटल भएको कम्पनी हो। त्यसपछि मैले अब यहाँहरूलाई अर्को स्टेप बताउने छु। यहाँ इपिएस धेरै भएको कम्पनी म बताउने छु। 2077-78 को थर्ड क्वार्टर रिपोर्टमा सबैभन्दा राम्रो इपिएस निकाल्ने कम्पनीहरूको लिस्ट मैले यहाँ तयार पारेको छु। यसमा सबैभन्दा धेरै इपिएस हुने कम्पनी टप 10 मैले निकालेको छु, यहाँहरूलाई बताउन गइरहेको छु। सबैभन्दा 1 नम्बरमा छ 103.98, 103.98 निकाल्ने कम्पनीमा एनएमएफबिएस छ। यसको बजार मूल्य 3725 छ भने यसको हाईमा 4080 पुगेको थियो भने लोमा 1350 छ। यो 52 विकको यो हो र यसको इपिएस चाहिँ 103.98 छ। अब त्यसै गरी दुई नम्बरमा इपिएस धेरै भएको कम्पनीमा एमएलबिएसएल छ, यसको 85 छ। 3 नम्बरमा जिआइएलबी छ, यसको इपिएस यसको पनि 85 छ, यसको 85 66 भयो, यसको 26 भयो। त्यसै गरी 3 नम्बरमा छ फरवर्ड छ, यसको 77.7607 छ। त्यसै गरी 5 नम्बरमा सिबिबिएल छ, यसको 69.65 छ, 69.65 छ। यसै गरी 6 नम्बरमा एलएलबिएस छ, यसको 65.69 नै छ यसको पनि। 7 नम्बरमा डिडिबिएल छ, यसको चाहिँ 59.75 छ। 8 नम्बरमा जेएसएलबिबी छ, यसको 59.19 छ भने 9 नम्बरमा एसएमएफबिएस यसको 57.33 छ भने 10 नम्बरमा एनयुबिएल छ, एनयुबिएल यसको 56.23 छ। यो चाहिँ सबैभन्दा धेरै इपिएस 2077-78 को थर्ड क्वार्टर रिपोर्टमा सबैभन्दा धेरै इपिएस निकाल्ने कम्पनीहरूको लिस्टमा यो टप 10मा यिनीहरू परे। यदि अब यो इपिएस बढी भएको अब यसले धेरै बोनस दिन सक्ने सम्भावना हुन्छ। रिजर्भ बढी भएको र नेट प्रफिट बढी भएको कम्पनीहरूले आगामी वर्षमा धेरै बोनस दिन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा हामीले सबभन्दा 1 नम्बरमा हामीले हेर्नुपर्ने इपिएस हेर्छौँ, त्यसपछि अरू कुराहरू हेर्छौँ। अब यसपछि मैले अर्को बताउन गइरहेको छु। अब अहिलेको मूल्य सस्तो मूल्य भने इपिएस धेरै भएको र यहाँनिर पिई, यो चाहिँ पी हो, यो पिई चाहिँ कम भएको हामीले कम्पनी हेर्नुपर्ने हुन्छ। यहाँ पिई कम भएको लिस्टहरू मैले यहाँनिर 10वटा निकालेको छु। यसमा हेर्नुलाई यो भएको लिस्टहरू चाहिँ पिई सस्तो सस्तो छ नि, 30, 32, 26, 31 यिनीहरू चाहिँ सस्तो सस्तो मानिन्छ। यो पिई कम भएको कम्पनीहरू भयो। यसमा चाहिँ सबैभन्दा कम यहाँ यो दुईटाको त माइनस रहेछ, यसको त होइन। यहाँ एसपिएआरएस यसको 23 छ, यसको सिबिबिएल यसको 26 छ, यो पनि एकदम उतापट्टि छ, यसको राम्रो छ, 26 सस्तोमै मानिन्छ, यो सस्तो छ। यहाँनिर डिइपी यसको 27 छ, डिडिबिएलको 30 छ, एनयुबिएलको 31 छ, जिआइएलबीको 32 छ, जिबिएलबिएसको 33 छ, एसकेबिबिएलको 34 छ, आइएलबिएसको 35 छ, भिएलबिएसको 35 छ। अब यति मैले बताएँ। यहाँनिर यसको चाहिँ सस्तो, यसलाई पी चाहिँ कम हुनु पर्यो, इपिएस बढी हुनु पर्यो। पी कम र इपिएस बढी भएको कम्पनी हामीले चुज गऱ्यो भने राम्रो हुन्छ। यसमा यिनीहरू चाहिँ पी कम भएको कम्पनीहरू छ, यस्तो हेर्नु होला। यो उतापट्टि इपिएस बढी भएको कम्पनी यहाँ यो छ अघिकोमा सिबिएल यसको पनि थियो, मैले यहाँ हाइलाइट गरिदिएँ, यो पनि थियो, यसको पनि थियो। यतापट्टि राम्रो कम्पनीमा यतापट्टि परेको लिस्टहरूमा यसमा यो पनि थियो होइन। त्यसै गरी 2077-78 को थर्ड क्वार्टर रिपोर्टमा यसमा नेट प्रफिट बढी हुने कम्पनीहरूको लिस्ट मैले यहाँनिर निकालेको छु 10वटा।
यहाँनिर हेर्नुहोला, 1 नम्बरमा CBBL छ। यो हामी यो 10वटा कम्पनीमा सबै ठाउँमा परेको कम्पनी एकदम बेस्ट मानिन्छ। मैले जतिवटा 6-7वटा डाटा सङ्कलन गरेको छु, यो सबैमा पर्न सफल कम्पनी छान्नु होला। यसमा पर्न सफल कम्पनीहरू चाहिँ यसको फ्युचर राम्रो छ, पछि यसले हामीलाई धेरै लाभांश दिन सक्छ, किन यसको हिस्ट्री पनि राम्रो देखिन्छ। त्यसै गरी यसमा 2 नम्बरमा नेट प्रफिट बढी हुने कम्पनीमा DDB यो NUBL छ, 3 नम्बरमा DDBL छ, 4 नम्बरमा SKBBL छ, 5 नम्बरमा NICLBSL छ, 6 नम्बरमा फरवर्ड छ, 7 नम्बरमा मेरो छ, 8 नम्बरमा GBLBS छ, 9 नम्बरमा NMFBS छ, 10 नम्बरमा GILB छ। यिनीहरूको चाहिँ नेट प्रफिट बढी भएको 2000 यो क्वार्टर चाहिँ 2077-78 को थर्ड क्वार्टर रिपोर्टमा यसमा नेट प्रफिट बढी हुने कम्पनीहरू यिनीहरू हो। यिनीहरूले चाहिँ आगामी वर्षमा नेट प्रफिट बढी भएको कम्पनीले उता EPS बढी छ, नेट प्रफिट बढी छ र रिजर्भ बढी छ भने आगामी वर्षमा हामीलाई बोनस धेरै दिन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा हामीले लगानी गर्दाखेरि यस्तो कम्पनीहरूमा लगानी गऱ्यो भने हामीलाई धेरै फाइदा हुने सम्भावना हुन्छ। त्यसै गरी म रिजर्भमा देखाउन गइरहेको छु। सबैभन्दा बढी रिजर्भ भएको कम्पनीहरूमा यहाँ बताउन गइरहेको छु। यसमा नि 1 नम्बरमा पर्न सफल रिजर्भ धेरै भएको कम्पनीमा 1 नम्बरमा पर्न सफल CBBL छ, 2 नम्बरमा NUBL छ, 3 नम्बरमा SKBBL छ, 4 नम्बरमा RMDC छ, 5 नम्बरमा SWBBL छ, 6 नम्बरमा DDBL छ, 7 नम्बरमा फरवर्ड छ, 8 नम्बरमा NICLBSL छ, 9 नम्बरमा GBLBS छ, 10 नम्बरमा NLBBL छ। मैले निकालेको टप 10 कम्पनीहरू सबैमा प्रायः परेको छ। यिनीहरू चाहिँ यसको राम्रो छ, यसको फ्युचरहरू यसको सबै कुरा राम्रो देखिन्छ। यसमा चाहिँ रिजर्भ बढी भएको कम्पनीहरू मैले 10वटा यहाँ बताएँ। यहाँनिर 11 मेरो छ, यो मेरो पनि राम्रो छ, अन्त पनि परेछ, यसको पनि राम्रो छ। यो रिजर्भ बढी भएको कम्पनीहरू यो भयो। त्यसै गरी बुक भ्यालु बढी भएको कम्पनीहरूमा यहाँनिर हेर्नुहोला, सबैभन्दा धेरै बुक भ्यालु भएको 291 रहेछ। MLBSL यसको 291, SKBBL 274, फरवर्डको 268, RMDC 266, JSLBB 260, CBBL 258, NUBL 254, SWBBL 237, NMFBS 220, NLBBL 219। यो टप 10 मा पर्ने कम्पनीहरू यो भयो। यसको चाहिँ बुक भ्यालु राम्रो भएको कम्पनी हो। त्यसै गरी 2076-77 मा धेरै बोनस बाँड्ने कम्पनीहरूको लिस्ट मैले निकालेको छु। यहाँनिर सबैभन्दा धेरै बोनस सेयर वितरण गर्ने कम्पनीको लिस्ट मैले निकालेको छु। यहाँ सबभन्दा 1 नम्बरमा JSLBB छ, यसले 49 दिएको थियो, 49.40 दिएको थियो भने 2 नम्बरमा WOMI यसले 30 दिएको थियो भने 3 नम्बरमा GILB 27 दिएको थियो। त्यसै गरी 4 नम्बरमा SKBBL 25 दिएको छ, 6 नम्बरमा फरवर्डले 25 दिएको थियो, CBBL 22 दिएको थियो, NMFBS 21 दिएको थियो, SMATA 20 दिएको थियो भने SMFBS 20 दिएको थियो, MSBL पनि 20 दिएको थियो। टप 10 मा पर्ने कम्पनीहरू यति भए। यसमा SWBBL यहाँनिर 19 दिएको रहेछ। यहाँ माथि म एक दुईवटा कम्पनी परेन, यसमा चाहिँ SWBBL को लिस्टसँग मैले पारेको छु। यो कम्पनीहरूले यो वर्ष धेरै राम्रो बोनस दिएको थियो, धेरै राम्रो होइन, ठिकै दिएको थियो। अरूको दाँजोमा 20 भन्दा माथि दिएको प्रायः दिने कम्पनीहरूमा यिनीहरू पऱ्यो भने अब योभन्दा पहिलो वर्ष 2075-76 मा कुन कुनले दियो भनेर म देखाउन गइरहेको छु। यहाँ चाहिँ 1 नम्बरमा NMFBS दिएको रहेछ, 75 दिएको रहेछ, 2 नम्बरमा MMFDB 45 दिएको रहेछ, 3 नम्बरमा SLBSले यसले 44 दिएको रहेछ, 4 नम्बरमा फरवर्ड यसले 32 दिएको रहेछ, 5 नम्बरमा SLBSL 32 दिएको रहेछ, 6 नम्बरमा मेरोले 30 दिएको रहेछ, DDBL 30 दिएको रहेछ, SKBBL 30 दिएको रहेछ, CBBL 27 दिएको रहेछ, SLBBL 26 दिएको रहेछ, SWBBL 26 दिएको रहेछ। हेर्नुहोला यतापट्टि परेको पनि प्रायः यहाँ परेछ, हेर्नुहोला यहाँ फरवर्ड प्रायः गरेर हेर्नुहोला, यहाँ फरवर्ड पनि पर्यो। यहाँनिर मैले प्रायः छानेको कम्पनीहरू उतापट्टि छानेको कम्पनी यसमा पनि ठिकै छ, यो पनि पर्यो। DDBL उता पनि मैले प्रायः टपमा सबै लिस्टमा राखेको छु, यो पनि पर्यो। CBBL पनि यसको पनि राम्रै पर्यो होइन। प्रायः राम्रो राम्रो कम्पनीहरू मैले प्रायः छानेको छु, प्रायः ठाउँमा पर्ने कम्पनीहरू। यो यहाँनिर 1 नम्बरमा यो परियो। यो 2076-77 मा पर्ने कम्पनी धेरै बोनस दिने सेयर दिने कम्पनी हो भने यो 75-76 मा, यो 76-77 मा, यो 75-76 मा धेरै धेरै बोनस सेयर दिने कम्पनीहरू हो। सिरियल बाई 75देखि घटाउँदै लिएर आएको छु, हेर्नु होला, टप सिरियल बाई राखेको छु। त्यसै गरी म अर्को सालको बताउन गइरहेको छु।
2074-75मा धेरै बोनस सेयर बाँड्ने आधारमा टप 10मा पर्ने सफल कम्पनीहरू यहाँनिर हेर्नुहोला। यसमा एसएलबिएसएसले 42 दिएको रहेछ, एनएमएफबिएसले 25 दिएको रहेछ, एसडब्लुबिबिएलले 25 दिएको रहेछ, एसकेबिबिएलले 25 दिएको रहेछ, फरवर्डले 25 दिएको रहेछ, एमएमएफडिबीले 24 दिएको रहेछ, एसएमएफडिबीले 23 दिएको रहेछ, एसएलबिबिएलले 20 दिएको रहेछ, एनयुबिएलले 20, एमएसएलले एलबीले 20। यो टप 10मा यो 74 साल 75 सालमा दिने कम्पनी हो। त्यसै गरी 73-74मा धेरै बोनस सेयर दिने कम्पनीहरूमा 1 नम्बरमा यहाँनिर एनयुबिएलले 66 दिएको रहेछ, 2 नम्बरमा एमएसएलएलबीले 50 दिएको रहेछ, 3 नम्बरमा फरवर्डले 50 दिएको रहेछ, 4 नम्बरमा एसएमएफडिबीले 34 दिएको रहेछ, 5 नम्बरमा एमएमएफडिबीले 30 दिएको रहेछ, 6 नम्बरमा मेरोले 30 दिएको रहेछ। त्यसै गरी 7 नम्बरमा एनएमबिएमएफले 25 दिएको रहेछ, 8 नम्बरमा एसकेबिबिएलले 25 दिएको रहेछ, 9 नम्बरमा केएमसिडिबीले 21 दिएको रहेछ र 10 नम्बरमा जिआइएलबीले 20 दिएको रहेछ। यो कम्पनीहरू चाहिँ टप 10मा धेरै बोनस सेयर दिने कम्पनीहरू यो 73-74 सालमा, 74-75मा, त्यसै गरी 75-76मा यहाँ हेर्नु होला, 75-76मा यहाँ धेरै दिने कम्पनीहरू र 76-77मा धेरै दिने कम्पनीहरू, यिनीहरूले चाहिँ धेरै राम्रो बोनस दिएको रहेछ। अब हामीले कम्पनी छान्ने बेलामा 4-5 वर्षको हिस्ट्रीमा धेरै बोनस सेयर दिने कम्पनी यो यहाँ लिस्टबाट छानेपछि यो टप 10बाट छान्नु पर्यो। त्यसपछि इपिएस धेरै भएको कम्पनी, सबैभन्दा मेन कुरा इपिएस धेरै भएको कम्पनी चाहियो र यहाँनिर रिजर्भ बढी भएको कम्पनी, रिजर्भमा पर्न सफल, इपिएसमा पर्न सफल, पीमा सस्तोमा पर्न सफल, त्यसै गरी बुक भ्यालु बढी भएको, पेड अप क्यापिटल भन्दा नि नेट प्रफिट बढी भएको कम्पनी हामीले यसरी छान्यो भने यहाँ नेट प्रफिटमा पनि छ नि, यहाँ यसमा नेट प्रफिटमा पर्ने कम्पनी यसरी छानेर यति मध्येबाट हामीले लगानी गऱ्यौँ भने पछि हामीलाई फाइदा हुनसक्छ। क्षणिकको सानो यहाँनिर न्युजहरूले हामी डराउनु पर्दैन। यहाँ राम्रो यसो हिस्ट्री भएको कम्पनी छ भने यसले हामीलाई पछि फ्युचरमा राम्रै गर्छ भन्ने आशा गरेको छु। हवस् साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.